45 लाख पारिश्रमिक लिएको सिनेमा छाडेर आखिर नायिका सुहाना थापालाई भेट्न अमेरिका किन उडे नायक अनमोल केसी? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा केही समय अगाडि नायक अनमोल केसीले ब्याक टु ब्याक सिनेमा काम गरिरहेको भन्ने खबर आएको थियो। अनमोल केसीले चलचित्र क्याप्टेन, त्यसपछि ए मेरो हजुर 3, त्यसपछि ब्याचलर बन्टी, त्यसपछि एउटा हिन्दी सिनेमामा साइन गरेको भन्ने खबर सार्वजनिक भएको थियो। तर नायक अनमोल केसीले back to back film sign गरे पनि अहिले फेरि ब्याक टु ब्याक फिल्म छोड्ने क्रम बढेको छ। नायक अनमोल केसीले नयाँ चलचित्र ए मेरो हजुर 3 लगत्तै अर्को एउटा सिनेमा भने छाडेका छन्। तपाईँलाई हामी हिट नेपालमा यो बारेमा जानकारी दिँदैछौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीले चलचित्र ब्याचलर बन्टीमा केही समय अगाडि अनुबन्धित भएको खबर सार्वजनिक भएको थियो। अनमोल केसीले पनि यो सिनेमामा साइन गरेका थिए, तर नायक अनमोल केसीले सिनेमाको छायाङ्कन अगावै यो सिनेमा औपचारिक रूपमा छाडेको जानकारी दिएका छन्। अनमोल केसीले ब्याचलर बन्टीको लागि 45 लाख रुपियाँ पारिश्रमिक लिएको भन्ने चर्चा समेत चलेको थियो, तर अनमोल केसीले यो सिनेमा अब छाडेका छन्। आखिर अनमोल केसीले किन ब्याचलर बन्टी छाडे? हामीले अनमोल केसीसँग छोटो कुराकानी गरेका छौँ। एकछिन हामी तपाईँलाई अनमोल केसीको यो अडियो प्रस्तुत गर्दैछौँ।
रोलमा अहिले चाहिँ मलाई सुट नभए जस्तो लाग्यो कि। अब
कस्तो थियो र रोल? रोल कस्तो थियो र?
त्यो त अब अहिले मैले भन्न मिल्दैन दाइ, किनभने फेरि अब उहाँहरूले कन्टिन्यू गर्छ होला त्यो प्रोजेक्ट, अब I don't know भनेर अब अहिले डिस्क्लोज नगरेकै ठिक होला, फेरि उहाँहरूलाई पनि अलिकति असर पर्ला।
ए भनेको त्यस्तो नराम्रो सम्बन्ध त भएको छैन नि उता मिलन दाइहरूसँग?
अब मैले त त्यसरी लिएको छुइनँ दाइ, होइन, मैले चाहिँ अब नराम्रो लिएको छुइनँ, अब उहाँहरूको भर्जन चाहिँ मलाई थाहा भयो।
अँ अँ भनेपछि अब त्यसपछि त ए मेरो हजुर 3 पछि के भन्ने प्रश्न आयो नि त। अब त ब्याचलर बन्टी थियो होइन,
अब त्यसपछि सायद म ब्रेक लिएर, मजाले ब्रेक लिएर प्रिपेयर गरेर अब आएपछि अलिक ठुलै नै प्रोजेक्ट लिएर आउँछु होला म।
भनेको ए मेरो हजुर 3 चैत 29मै रिलिज हुन्छ।
त्यो चाहिँ उहाँहरूले चाहिँ अहिले टेन्टेटिभली त्यही प्लान गरिराख्नु भएको छ भाइ,
ओके,
तर अब I don't know, अब खै उहाँहरूले के त्यसमै फिक्स गर्नुहुन्छ कि पछि चेन्ज गर्नुहुन्छ त्यो मलाई त्यति थाहा भएन।
भनेको ए मेरो हजुर 3 पछि अनमोलले कति टाइम ब्रेक लिनु होला?
अब लिन्छु होला दाइ, किनभने मेरो यो वर्षको लागि अलरेडी दुईवटा फिल्म रिलिज हुँदै नै छ, त्यही भएर अब भनौँ न म, किनभने म एकदम टायर्ड पनि भइसकेको छु अहिले दुईवटा सुटले। अब त्यस्तै एकदम च्यालेन्जिङ रोल वा कि त अब मान्छेलाई अब नयाँ लाग्ने खालको सब्जेक्ट भेट्यो भने चाहिँ म गर्छु होला, तर मोस्ट प्रोबब्ली 5-6 मन्थ्स चाहिँ म ग्यापै लिन्छु। अरू अब कुरा त भइरहेको छ, धेरै मेकर्सहरूले मलाई आइराख्नु भएको छ अफर लिएर, तर अहिले नै मैले साइन चाहिँ गरिसकेको छैन, कुरा चाहिँ भइरहेको छ सबजना। हजुर हजुर, त्यहाँदेखि त्यो सिनहरू अलिअलि गीतहरू छ।
भनेको सुटिङकै लागि हो कि अरू केही काम पनि?
होइन, सुटकै लागि हो। अब यसपछि म फर्केर फेरि अब क्याप्टेनको पनि अब मुभी रिलिज हुन लाग्छ, जान पर्ने हुन्छ। अब उहाँहरू पनि अहिले उतै जानुभयो हुनाले उहाँहरूले मलाई बोलाएर अब सुटको लागि जानुभएको। त्यस्तै 1 विक 2 विक्स जति बस्छु होला।
हो दर्शकवृन्द, नायक अनमोल केसीले चलचित्र ब्याचलर बन्टी छाडेका छन् र उनले ब्याचलर बन्टी छाड्नुको पछाडि आफूलाई सिनेमा राम्रो लागे पनि जुन भूमिका सिनेमाभित्र छ त्यो भूमिकामा आफू सुट हुन सक्छु जस्तो नलागेर सिनेमा छाडेको बताएका छन्। अनमोलले भनेका छन्, चलचित्र कथा राम्रो थियो तर मलाई त्यो भूमिका आफ्नो लागि सुट नभए जस्तो लाग्यो, त्यसैले यो सिनेमा छाड्ने निर्णय गरेको छु भनेर अनमोल केसीले भनेका छन्। दर्शकवृन्द, ब्याचलर बन्टी सिनेमा छाडेसँगै अब अनमोल केसीको नयाँ प्रोजेक्ट के हो त भन्ने पनि चर्चा चलेको छ। अब अनमोल केसीले नयाँ कुन सिनेमामा अभिनय गर्दैछन् भन्ने पनि चर्चा चलेको छ। चलचित्र क्याप्टेन फागुनको 17 गतेबाट रिलिज हुँदैछ, त्यसपछि ए मेरो हजुर 3 चैत्र 29 गतेबाट रिलिज हुँदैछ। त्यसपछि भने अनमोल केसीको अब कुनै पनि सिनेमा देखिएको छैन। तत्कालीन अवस्थामा अनमोल केसी कुन सिनेमामा काम गर्दैछन् तपाईँलाई हामी अनमोल केसीले यो बारेमा पनि जानकारी गराएका छन्। हो, नायक अनमोल केसीले चलचित्र ब्याचलर बन्टी छाडेपछि अब ए मेरो हजुर 3 रिलिजपछि आफूले करिब 6 महिना जति ब्रेक लिने बताएका छन्। दर्शकवृन्द, चलचित्र क्याप्टेनको लागि निकै दौडधुप गरेका अनमोल केसीले ए मेरो हजुर 3 का लागि पनि निकै मेहनत गरेका थिए र अब उनी आफू निकै थाकेको र 6 महिना जति ब्रेक लिएर चुप लागेर बस्ने बताएका छन्। र अनमोल केसीले अब आफू जुन तरिकाले आउँछु त्यो बेलामा धमाका प्रोजेक्ट लिएर, ठुलो प्रोजेक्ट लिएर दर्शकमाझ आउने बताएका छन् भने यदि कुनै च्यालेन्जिङ भूमिका आफूलाई यो बीचमा अफर आएको खण्डमा आफूले गर्न पनि सक्ने बताएका छन्। होइन भने 6 महिना जति सिनेमा इन्डस्ट्रीबाट, अझ भनौँ सिनेमामा काम गराइबाट ब्रेक लिने अनमोल केसीको भनाइरहेको छ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, अनमोल केसीले ब्याचलर बन्टी सिनेमा छाडे लगत्तै उनी आज अमेरिका पनि उडेका छन्। अनमोल केसी 2 हप्ताको लागि अमेरिकातर्फ प्रस्थान गरेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी अमेरिका उड्नुको पछाडि उनी चलचित्र ए मेरो हजुर 3 को गीत र केही दृश्यको छायाङ्कनको लागि त्यहाँ पुगेका हुन्। चलचित्रका निर्देशक झरना थापा, नायिका सुहाना थापा र निर्माता सुनिल कुमार थापा अमेरिकामै छन्। केही दिन अगाडि मात्र उनीहरू अमेरिका पुगेका थिए। तपाईँलाई हामीले जानकारी पनि गराएका थियौँ र उनीहरू अमेरिका पुगेको कारणले गर्दा अब सिनेमाको केही छायाङ्कन अमेरिकामै हुने भएको कारणले गर्दा पनि अनमोल केसी अमेरिका उडेका छन्। आज मात्रै नायिका सुहाना थापासँग रोमान्स गर्नको लागि उनी अमेरिका पुगेका छन् ए मेरो हजुर 3 को लागि। त्यस कारणले गर्दा अनमोल केसी चलचित्र ब्याचलर बन्टी छाडेर अमेरिका पुगेका छन् दर्शकवृन्द र अमेरिकामा उनी 2 हप्ता बस्नेछन् र नेपाल फर्कनेछन्। त्यसपछि भने उनी चलचित्र क्याप्टेनको पब्लिसिटीमा व्यस्त रहने भन्ने कुरा हामीले जानकारी गराएका छन्। तपाईँ के भन्नुहुन्छ, नायक अनमोल केसीले ब्याचलर बन्टी छाडेर करिब 6 महिना ब्रेक लिने जुन निर्णय गरेका छन् त्यसको बारेमा तपाईँलाई के भन्नुहुन्छ? तपाईँ अनमोल केसीलाई यो अवधिमा कति मिस गर्नुहुन्छ त्यसको बारेमा पनि तपाईँले जानकारी गराउनुहोला। र अनमोल केसीले ब्याचलर बन्टी छाडेपछि मिलन चाम्सले निर्देशन गर्ने भनिएको यो सिनेमा बन्ने त भएको छ, तर यस सिनेमामा अब को कलाकार हुनेछन् भन्ने चाहिँ फाइनल भएको छैन। तर बजारमा नायक पल शाहले यो सिनेमामा काम गर्दैछन् भन्ने चर्चा पनि चलेको छ। तर पल शाहले यो कुरालाई अहिले अस्वीकार त गरेका छन्। वीर विक्रम 2 मा काम गर्दा नै नायक पल शाहले यो सिनेमामा काम गर्ने गरी मौखिक सहमति गरेका थिए भन्ने चर्चा सिने बजारमा चलेको छ। तर पल शाहले यो कुरा अस्वीकार गरेका छन्। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ। तपाईँलाई के लाग्छ, अनमोल केसीको यो निर्णय कस्तो रहेको छ? अनमोल केसीको यो वर्ष मात्रै 2वटा सिनेमा रिलिज हुँदैछन्, त्यसपछि उनले ब्रेक लिएर करिबन 1 वर्ष फेरि ग्याप बस्ने जस्तो कुरा गरेका छन्। तपाईँ उनको यो निर्णयलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। र हिट नेपालको रिपोर्टको अन्तिममा हामी तपाईँलाई जाँदा जाँदै नायिका वर्षा शिवाकोटीका केही तस्बिरहरू यहाँ प्रस्तुत गर्दैछौँ। वर्षा शिवाकोटी जो चलचित्र वीर विक्रम 2बाट दर्शकमाझ आउने क्रममा रहेकी छन्। तपाईँलाई वर्षा शिवाकोटी कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।